होइन हो साथीहरू, त्यो एमालेको झोले नेतालाई खै ताप्लेजुङतिर है कता टोयलेटमा थुनेर त्यो राई, लिम्बू, गुरुङ, शेर्पा, तामाङ, अब छेत्री, बाहुन सबै हरेक जात जाति छ नि त अब ठाउँ ठाउँमा जिल्ला जिल्लामा होइन। त्यहाँको त्यो टोयलेटमा गनाएर गुम्सेर त्यो गु गनाएर पुरा झन्डै नाखै भाँचेर चाहिँ निक्लेर त अस्ति योगेश भट्टराई भन्ने पनि हो गाँठे। के हुँदैछ? योगेश भट्टराईले अब 84मा जित्दैन, चुनावमा नउठिकन लो है हजुर तपाईँले जित्नुहोस् भनेर त्यो समानुपातिमा उठेर अनि फेरि सांसद पड्काउँछ, यति चाहिँ ग्यारेन्टी हो। अब इलामतिरको जनताले अस्ति टोयलेटमा थुनेर निसासेर गुले झन्डै सासै गयो भन्छ। एहे, अब 11 गते, वैशाख 11 गते पनि केपी बाजेले खोइ खबरदारी सभा ल्याउने रे। अब उहाँहरू प्रधानमन्त्रीको पदमा बसिरहेछन् अनि उहाँहरूलाई नै जनताहरूको सभा चाहियो रे, खबरदारी चाहियो रे, जनता देखाउनु चाहियो रे। म एउटा कुरा भन्नु चाहन्छु, अहिले चाहने भने नेपाली काङ्ग्रेस र माओवादी मिल्यो भने नेपाली काङ्ग्रेस र माओवादी चाहिँ मिल्नुपर्छ होइन। नेपाली काङ्ग्रेस र माओवादी मिल्नुहोस् तपाईँहरू। केपी ओली हेरेको हेरै, केपी ओली हेरेको हेरै भएन रहेछ भने मेरो मुखमा थुक्दिनु होला। सत्य कुरा गरेको। अब हाम्रो गगन कुमार थापा सर पनि निकै एमालेदेखिको रिसाएर यत्रो यत्रो आँखा हेरेर हाम्रो अहिलेको प्रधानमन्त्रीको के अरे अफिस बेडरुमसम्म रहेछ, के भन्छ आसेपासेहरू झोलेहरू चम्चागिरीहरू रहेछ भनेर गगन कुमार थापाले पनि भनिसक्नु भएको छ। लगभग लगभग अब यो सरकार ढल्दैछ साथी हो, एमालेको सरकार, काइते एमाले।